ज्योतिष्पथ युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज विशेष गरेर जेठ महिनाका विशेष महत्त्वपूर्ण दिनहरू, अग्नि जुरेका दिनहरू, रूद्री जुरेका दिनहरू, व्रतबन्धको शुभ साइत, शुभ लग्न, विवाह कुन कुन कति कति गते, अन्नप्राशनका दिनहरू, शुभ साइतहरू कति बजे र कति मिनटमा, गृह प्रवेश, दोकान खोल्ने, सत्यनारायण र विशेष यो जेठ महिनाका चाडपर्वहरूका विषयमा यहाँहरूलाई जानकारी लिएर आएको छु। 2077 साल जेठ महिनामा अग्नि जुरेका दिनहरू यस प्रकार रहेका छन्। 1 गते बिहिबारको दिन सप्तमी तिथि रहन गएको छ। 3 गते शनिबारको दिन नवमी तिथिमा पनि अग्नि जुरेको छ। 4 गते आइतबार दशमी तिथिमा अग्नि जुरेको छ, हवन गर्नको लागि उत्तम दिन। 6 गते अग्नि र रूद्री दुवै जुरेको दिन हो, मंगलबार द्वादशी तिथि पर्छ। 8 गते बिहिबारको दिन चतुर्दशी तिथि परेको छ, अग्नि जुर छ। 11 गते आइतबारको दिनमा द्वितीया तिथि परेको छ, अग्नि जुरिरहेको दिन हो। 13 गते चतुर्थी तिथि छ, 13 गते चतुर्थी तिथिमा पनि अग्नि जुरेको छ। 31 गते शनिबारको दिनमा अष्टमी तिथि छ, 31 गते अग्नि र रूद्री दुवै जुरेको दिन रहेको छ। अब रूद्री जुरेका विशेष दिनहरू, 2 गते शुक्रबारको दिनमा अष्टमी तिथि छ, यो दिनमा रूद्री जुरेको छ। 5 गते सोमबार एकादशी तिथि छ, रूद्री जुरेको छ। 6 गते मंगलबार द्वादशी तिथि, यसमा पनि रूद्री जुर छ। 7 गते बुधबार त्रयोदशी तिथि छ, रूद्री जुरिरहेको छ। 11 गते आइतबार द्वितीया तिथि, यसमा पनि रूद्री जुरेको दिन हो। 14 गते बुधबार पञ्चमी तिथिमा पनि रूद्री जुरेको छ। 31 गते शनिबार अष्टमी तिथि छ, यसमा पनि रूद्री जुरेको छ। समग्रमा यो महिनामा रूद्री र अग्नि दुवै जुरेका दिनहरू भने यस प्रकार रहेका छन्। जेठको 6 गते, जेठको 11 गते, जेठको 31 गते 3 दिन रूद्री अग्नि जुरेका दिन छन्। यो रूद्री र अग्नि जुरेको दिनमा रूद्री गर्न मिल्ने, अग्नि हवन गर्न मिल्ने र लाखबत्तीको लागि पनि विशेष राम्रो शुभ साइत रहेको दिन हो। लाखबत्तीलाई विशेष गरेर अझ राम्रो साइत रहेको छ। 1 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 11 गते, 13 गते र 31 गते विशेष लाखबत्तीलाई पनि विशेष महत्त्वपूर्ण दिन रहेका छन्। मात्र रूद्री मात्रै गर्नको लागि 2 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 14 र 31 गते राम्रो रूद्री गर्नको लागि रुद्राभिषेक शिवजीको पूजाको लागि उत्तम दिनहरू रहेका छन्। जेठमा व्रतबन्धको लागि एउटा दिन छ। जेठको 12 गते सोमबारको दिनमा सिंह लग्न पर्छ। यो सिंह लग्न महत्त्वपूर्ण मन्त्र सुन्नको लागि, भिक्षादान आदिको लागि अत्यन्त उत्तम शुभ साइत रहेको छ। दिउँसो 11 बजेर 7 मिनटदेखि 1 बजेर 23 मिनटसम्म सिंह लग्न, यसमा मन्त्र सुन्न र भिक्षादानको लागि उत्तम शुभ साइत जुरेको छ। विवाहको लागि 4 गते आइतबार, 5 गते सोमबार, 10 गते शनिबार, 31 गते शनिबार विवाहका शुभ साइतहरू लगनहरू जुरेका दिन रहेका छन्। अन्नप्राशनको लागि उत्तम शुभ साइत यस प्रकार छन्। 7 गते बुधबारको दिनमा बिहान 6 बजेदेखि 8 बजेसम्म लाभ र अमृत बेला छ, यसमा अन्नप्राशन गराउनु उत्तम साइत जुरेको छ। 14 गते बुधबारको दिनमा कर्कट लग्न पर्छ। यो लग्न 8 बजेर 39 मिनटदेखि 10 बजेर 59 मिनटभित्रमा अन्नप्राशन गराउनु अति उत्तम शुभ साइत जुरेको छ। 19 गते सोमबारको दिनमा पनि कर्कट लग्न, यो लग्न 8 बजेर 20 मिनटमा आउँछ। 8 बजेर 20 मिनटदेखि 10 बजेर 39 मिनटभित्रमा अन्नप्राशनको लागि शुभ साइत जुरेको छ। 28 गते बुधबारको दिनमा कर्कट लग्न छ। यो कर्कट लग्न आउँछ 7 बजेर 44 मिनटदेखि 10 बजेर 4 मिनटभित्रमा अन्नप्राशनको लागि उत्तम शुभ साइत जुरेको छ। यो महिनामा गृह प्रवेशको लागि शुभ साइत रहेको छ। 5 गते सोमबारको दिनमा बिहान 10 बजेर 11 बजे भित्रमा 1 घण्टा भित्रमा गृह प्रवेशको लागि उत्तम शुभ साइत रहेको छ जेठमा। दोकान खोल्नको लागि 5 गते सोमबारको दिनमा 10 बजेदेखि 11 बजेसम्म राम्रो साइत जुरेको छ। अर्को शुभ लग्न हो, राम्रो साइत छ दोकान खोल्नको लागि 14 गते बुधबारको दिन सिंह लग्न पर्छ। यो लग्न 10 बजेर 59 मिनटदेखि 1 बजेर 15 मिनट भित्रमा दोकान खोल्नको लागि उत्तम शुभ साइत जुरेको छ। विशेष गरेर सत्यनारायण भगवानको पूजाको लागि राम्रा दिनहरू यस प्रकार छन्। 1 गते संक्रान्तिको दिन बिहिबार सप्तमी तिथिमा अति राम्रो शुभ फल प्राप्ति हुन्छ सत्यनारायण पूजाको लागि। 5 गते पनि एकादशी तिथिमा नि राम्रो हुन्छ। 6 गते द्वादशी तिथि छ, यसमा पनि अति राम्रो सत्यनारायण पूजाको लागि। 20 गते अति राम्रो साइत जुरेको छ 20 गते पनि। त्यसपछि 21 गते पनि अति राम्रो शुभ साइत जुरेको छ। 23 गते पूर्णिमा पर्छ, त्यो तिथिमा पनि अति राम्रो साइत जुरेको छ। अर्थात् 1 गते, 5 गते, 6 गते, 20, 21 र 23 गतेलाई सत्यनारायण पूजाको लागि अति राम्रो साइत जुरेको छ। सत्यनारायण पूजाको लागि भने आफूलाई जहिले श्रद्धा लाग्छ त्यही दिनमा गर्न पनि सकिन्छ। यस्मिन कस्मिन दिने भनेको छ, जुन दिन पनि भगवानमा भक्ति श्रद्धा जाग्यो भने पूजा गर्न मिल्दछ। अझ विशेष दिनहरू यिनै रहेका छन्। अब यो जेठ महिनाका लागि विशेष महत्त्वपूर्ण चाडपर्वहरू यस प्रकार रहेका छन्। 5 गते सोमबारको दिनमा एकादशी, अपरा एकादशी व्रत रहन गएको छ। 7 गते प्रदोष व्रत रहेको छ शिवजीको पूजाको लागि। 9 गते शुक्रबार औँसी पर्न गएको छ। 13 गते मंगलबारको दिनमा मंगल चौथी व्रत रहन गएको छ। 10 गते गंगा दशहरा स्नान प्रारम्भ हुनेछ। गोसाईकुण्ड स्नानारम्भ, गोसाईकुण्डको स्नान आरम्भ पनि 10 गतेबाट हुनेछ। 17 गते अष्टमी व्रत रहन गएको छ। 19 गते गंगा दशहरा रहेको छ। 20 गते निर्जला एकादशी, तुलसीको बिउ रोप्ने दिन रहेको छ। 20 गते निर्जला एकादशी। 21 गते प्रदोष व्रत रहन गएको छ। भगवान शिवजीको पूजाको लागि उत्तम दिन रहेको छ। 27 गते मंगल चौथी व्रत रहन गएको छ। यो जेठ महिनामा दुईटा मंगल चौथी व्रत रहेका छन्, एउटा 13 गते र अर्को 27 गते मंगल चौथी गणेश भगवानको पूजा आराधनाको लागि दिव्य दिन रहन गएका छन्। हवस् त यहाँहरू सबैलाई यो जेठ महिनामा मंगलमय भगवान परमात्माको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। जेठ महिना समग्रमा यहाँलाई फलिफाप होस्, सदा मंगल होस्, परमात्माको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।